बिरालोले।
अलि रातो थियो हौ बिरालो।
खै कस्तो हुन्छ?
ए रातो कालो अलग अलग हुन्छ त्यसको चाहिँ साइनिङ।
होइन नि, साइनिङ अलिक खैरो खालको पनि हुन्छ नि त।
ए कसले
बस्तीको सानो हो,
तर कालो पो रहेछ त यहाँ त अनि।
गाईको मुनि पो सर्छ होला है।
कता?
गाईको मुनि पर
ओ
यहाँबाट तलतिर छिर्ने यता माथि लाउसी 7 जग्गा हुन्थ्यो पहिले नै 5 लाख 3 लाखमा बेचियो। लिम्बू कुरा आउँछ
हामी बसेको भन्दा उतै
त्यो रातो घर देखाउँछ होइन, बोलेको सुनिँदैन त। म त अन्दाको बाटो त 39 वर्षको
अङ्गा चाहिँ अझै लेसुङ
ए ल ल
आन्टी जस्तै बोल्नु न। अझै लेसुङ
नजाने नि लाचाङ फचाङ बोल्नुपर्छ।
बोल्नु हो आङ्गाङ बोतुङ गरेर के
कति मजाले बनाएको यो। बाह्र पाएन
प्रदीप दाइ, तपाईँको त कता घर?
हजुर। मेरो हस्तपुर गोपेटार पञ्चमी।
अनि एउटा बस जान्थ्यो होइन, अनि त्यसमा पनि सिटमा बस्नु नपाउने, भुइँमा बस्नुपर्ने।
यहाँ त अनि घाम झुल्किँदै गरेको ठ्याक्कै आउने रहेछ नि त नगरकोटको यस्तो। फिदिम बजार
त्यसको बाजे त अर्को भयो फेरि।
काका
आमै फिल्म त कस्तो राम्रो भएछ त पारिपट्टि।
कुद्दै कुद्दै आउनु त दिदी। अँ म
हामी मन्दिर हिँडेको है
ल ल ल,
मा
घुम्नलाई फेदिम बजारमा।
बजारमा।
माङहिममा सेवा गर्नु हिँडेको भन्नु, माङहिममा हिँडेपछि घुम्नलाई होइन, प्रसङ्ग मिलेन नि।
ए माङहिममा, ए सेवाको हो, ओके। माङहिममा सेवा गर्ने हिँडेको है हामी,
यो बाटो बन्द भनेको तर गाडीलाई मात्रै होला होइन?
गाडीले मात्रै होला।
बाटो बन्द छ, निर्माण कार्य हुँदैछ भने सकियो नि,
होइन पैदल त छ होला नि त।
हुन्छ नि। हौ
ट्याक्सी टेम्पो ट्र्याक्टर सवारी साधन निषेध भने चाहिँ हिँड्नु पाइयो। पारिदेखि नै सिनाम, यो सिनाम बाह्रपा।
पहिले त यति टाढा थियो नि।
काका यो तलको हो तमर? तमर हो त्यो?
खै यो त सानो यहाँ
ए हेमा खोला यो चाहिँ गएर तमरमा मिसिन्छ होइन?
औ ऊ यो परबाट एउटा आउँछ र यो कने जोडिन्छ अनि होइन, अनि फेमे खोला,
ए अनि तमर भयो। त्यो परको कुन खोला हो त?
फेमे खोला र हेवा खोला दुईटा, यी दुईटा जोडिएपछि जोडिन्छ।
ठ्याक्कै यहाँनिर जोडिने ठाउँ रहेछ न हौ।
जोडिएपछि अनि त्यस्तै गएपछि 10 किलोमिटरमा मात्रै तम्मर, 10 किलोमिटर अझै माघापे हिक्याङलक तम्मरको
ए
तुम।
गढी मन्दिर परिसर पर्यावरणको संरक्षण गरौँ। मालुङ एफएम यताबाट सुम्जिरी मालुङ अम्बे पास। ल हेर्नुहोस्, यो आँपको बोट, यसको चाहिँ अत्यन्तै पुरानो इतिहास रहेको छ। अब हामी मन्दिर प्रवेशद्वार पुगिसकेका छौँ। ल हेर्नु त, यो पारी देखेको डाँडा चाहिँ भाडा पार्ने त्यत्रो झिलिमिली रहेछ।
जय र दिपा आउँदैछ।
आउनु न जाउँ बहिनी। ए
ल बधाई छ।
यो चुम्लुङ जाने बाटो हो।
एक तला उक्लेको जति पनि छैन है भने।
त्यसो भने त्यो कति
यही घर त हो नि, कहाँ छ?
सिधै माथि जाँदा कहाँ जाने हो?
ऊ त्यहाँ हेर्नु त, त्यो मान्छे
यो यसै चाहिँ कहाँ जान्छ भाइ?
तलबाट हिँडेर।
यो माथिल्लो भवन हाम्रो पत्रकार महासङ्घको भवन हो यो।
माथिल्लो के छ त्यहाँ? त्यहाँ जाने? ए
त्यहाँदेखि माथि जान्छ माथिल्लो भवन।
ए सेवारो।
यता यता।
एकछिन त्यता नराख्नु न त्यता।
नमस्कार, यतिखेर तपाईँहरू एसटी नेपाल हेर्दै हुनुहुन्छ र पछाडिपट्टि तपाईँहरू देखिराख्नु भएको छ आज कार्यक्रमको दोस्रो दिन पालम नाचिराख्नु भएको छ। दिउँसोको कार्यक्रमको थकान मेटाउनलाई यतिखेर पालम धान नाच फिदिम बजारको एकदम बिचमा यो गेटको छेउमै छौँ हामी र यतिखेर बेलुका लगभग
ठिक छ।
9:30 बजिसकेको छ र यहाँ होटलमा बस्ने क्रममा आज हामी यहाँको होटल अगाडि चाहिँ कार्यक्रम सञ्चालन भइरहेछ। म तपाईँहरूलाई नजिकै लगेर अझै देखाउँदैछु है।
ल
हामी अझै नजिकबाट यो धान नाचलाई निहाल्दै। ठिक छ, ठिक छ एकदम।
उताबाट।
लाइटको पुगेन छ। हाम्रो युट्युब च्यानल एस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू, यतिखेर हामी तपाईँहरूलाई नजिकबाट पालम, एकदम अर्ग्यानिक पालम देखाउँदैछौँ है। र विभिन्न ठाउँको पाहुनाहरू आउनुभएको छ यहाँनिर है। र उहाँहरू चाहिँ यसरी बेलुका मनोरञ्जन गरिराख्नु भएको छ।